कस्तो राम्रो देखिन्छ क्या हेर्दाखेरि त, तर हिँड्दाखेरि चाहिँ गाह्रो हुन्छ। यति बेला हामी ओह्रालो लाग्दैछौँ।
यो रोड, यो रोड
कहाँ जाने रोड
रतिखोला हिलटप जाने।
यो होला? त्यो बनाएको छ जान्न त जान्न होला।
जान्न मतलब ठाउँ ठाउँ बनाएको मात्रै हो।
सो यति बेला हामी चाहिँ ओह्रालो लागिसकेका छौँ। तपाईँ देखिसक्नुभयो बाटो। घट्ट केलाई भनिन्छ तपाईँलाई जिज्ञासा लागेको होला। तपाईँले देख्नुभएको यो छ नि, हो यो चाहिँ त्यो पानीको धारा छ नि, हो त्यो पानीको धारा एकदम फोर्ससँग आएर यो घुम्छ। यो घुमिसक्यो भने म तपाईँलाई देखाउँछु। मेरो बुवा हुनुहुन्छ, म र बुवा घुम्न आएका छौँ। हामी घट्टो पनि हेर्छौँ खोलेर। यहाँ चाहिँ बन्द छ यति बेला। यो हेर्नुहोस्, यहाँ कोही छैनन् अहिले होइन। तपाईँ देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ यो। अनि यसमा हालेर यसमा अब तपाईँले के पिसाउनुहुन्छ, गहुँ, मकै, कोदो, कसरी यो चाहिँ यो घुम्छ। सो टाउकोमा लाग्नु दिनु न, केही छैन।
खोलामा लाग्यो
लागिसक्यो?
नलाग्ला के पिठा भएर त भइगयो।
साथीहरू, प्रकृतिको सुन्दरता भनेको चाहिँ हो यसलाई भनिन्छ। हेर्न सक्नुहुन्छ कति सुन्दर छ। यो मान्छेले बनाएको होइन, यो प्रकृतिले नै बनाएको हो। त्यसैले चाहिँ यति सुन्दर देखिएको छ। सो म यति बेला दैलेख जिल्लाको चिसापानी गुराँस गाउँपालिकामा पर्दछ यो। सो म यति बेला यहाँ आएको छु। यो चाहिँ तपाईँलाई जानकारी गराउँ, यो चाहिँ चिसापानी भनिन्छ, यसलाई चिसापानीको खोला भनिन्छ। अनि यसपछि हामी चाहिँ तपाईँलाई म देखाउँछु, यो त्यहाँ पुग्नुपर्छ क्या, त्यहाँ जाने हो हामी, त्यहाँ भएर जाने हो। सो हामीसँगै रहनु होला। अब उकालो लाग्दैछु गाइस, हेर्न सक्नुहुन्छ। यसरी हातमा लिनै पर्यो होइन, कपडाहरू नलिएर त भएन। सो यो चाहिँ ब्याग भनेको कपडाहरू हालेको हो। यसरी हिँड्नु परिरहेको अवस्था हो। सो उकालो लाग्दैछौँ। यहाँदेखि आउँ, त्यहाँदेखि झरेर अहिले यहाँ फेरि उकालो लाग्नु परिरहेको छ।
यो खेत सेरीबाडाको हो,
श्रीबाडाको बुवा यो
सेरीबाडाको खेत हो यो।
कुनला, ए यो खेत यहाँमा धान लगाएको थियो कि हो?
हामी हिँड्दैछौँ सेरीबाडा प्रधानको खेत।
ए कतिको अप्ठ्यारो भइरहेछ बुवा हिँड्नको लागि? कहाँ लुक्नु भयो? कतिको अप्ठ्यारो लागिरहेछ हिँड्न, कति गाह्रो छ?
गाह्रै छ, गाह्रै छ पहाडमा आउन जान।
पहाडमा आउने मान्छेलाई, पहाडतिर हिँड्ने, पहाड मन पराउने जो घुम्न चाहनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, पहाडको डाँडा काँडा हेर्न, खोला नाला हेर्नु होइन।
सुझाव के दिनुहुन्छ त उहाँहरूलाई?
बधाई छ, तपाईँहरू घुम्न आउनुहोस्, सेल्फी खिच्नुहोस्,
नै यहाँ आउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ त्यो पनि भन्नु।
सेल्फी खिच्नुहोस्, आफ्नो मनोरञ्जन गराउनुहोस्।
बुवा, यहाँ आउने मान्छेलाई के को सुझाव दिनुहुन्छ, के कसरी आउँदाखेरि यहाँ चाहिँ राम्रोसँग हिँड्न सकिन्छ?
के राम्रोसित आउने अब
लट्ठी लिएर आउनुपर्छ कि नै त?
एउटा डन्डाको आधारमा डन्डा टेकेर सुरक्षाको साथमा
यहाँदेखि घङ्गारुको लट्ठी लिएर जानुपर्छ नि बुवा, जाने बेला।
ढुङ्गाहरू यहाँनिर
घङ्गारू हो कि कङ्गारू हो? कङ्गारू त होइन के अरे, मिल्दैन?
ढुङ्गाहरू मिल्दैन।
कहाँ पाउँछ त
त्यो त
यस्तो खेत? तर टाढाबाट हेर्दाखेरि कति राम्रो देखिन्छ क्या खेतहरू है बुवा यहाँको। यस्तो उकालोमा हेर्नु त, यस्तो उकालोमा फेरि हिँड्न परिरहेको छ। सो यदि तपाईँ आउँदै हुनुहुन्छ भने मन तनदेखि एकदमै माइन्डसेट गरेर आउनु होला। फेरि मन त पर्ने तर हिँड्न चाहिँ नसक्ने भएपछि त गाह्रो हुन्छ होइन बुवा? पहाड घुम्न मन पर्ने तर हिँड्न नसकेपछि त गाह्रो भइहाल्यो त। तपाईँ अगाडि हिँड्नुहुन्छ, पछाडि नै? गाह्रो छ है, गाह्रो छ।
साला बहिनीहरू
उब्रेर हिँड्नुपर्छ, उब्रेर हिँड्नुपर्छ,
लट्ठी टेकेपछि
अन्तर्वार्ता दिनु पर्यो। अब एउटा देउडा गाइदिनु त बुवा, उकालो हिँड्दै हिँड्दै। पानी ल्याएर आउनु पर्ने रहेछ होइन बुवा? के पाइन्छ? हेर त यहाँ पुरा फालेछन् बुवा, किल्ला सिल्ला। क्या भन्छन् यसलाई? क्या हुन्छ नाग्यो भने? भन्नु न त अनि। हामी एकदमै थाक्यौँ, पुरा सास बढिरहेछ। हामी चाहिँ आराम गर्दैछौँ, एकछिन आराम गरेर त्यसपछि फेरि हिँड्नु पर्ला। धेरै पो नहिँड्या नि, त्यही भएर यस्तो भयो। घाँस
अतिकारे भन्ने हेर माथि, अतिकारे भन्ने खड ऊ माथि माथि भयो, यता अगाडि भयो, त्यो माथि सबै त्यो देखिने जति
यो होला। थकाइ पनि कति लाग्यो क्या, गर्मी भयो, घाम भएर हो कि बुवा हिँडेर हो?
हिँडियो पनि घाम पनि। अब त भन्, अब यिनी सब खेतीबारी लगाउने हुन्। अगर यहाँ खेती लगाएपछि बाँदर उहाँ किन जाने भए, यहीँ खाने भए नि।
यहीँ खाने भए त अनि फेरि यहाँको त मेहनत, यहाँ तलको मेहनत त।
अब यहाँ त्यही त, यहाँभरि तलतिर भरि छोडिदिया, त्यहाँबाट के खाउनु त बाँदर जाने भयो माथि माथि, जहाँ लगायो भने त्यही जाने भयो, जहाँ खान पाइन्छ त्यही जाने भयो।
गाइस बुवा अगाडि गइसक्नु भयो, उहाँ पुगिसक्नु भएको छ होइन। अब हामी चाहिँ यहाँदेखि आएको हो, तपाईँलाई म देखाउँछु है त। देखिन पनि देखिँदैन, हेर्नु त्यो पारीदेखि है, त्यो पारीको डाँडाहरू देखिन्छ नि, ओ त्यो हिउँभन्दा हिउँ जस्तै देखिने बादल, बादलभन्दा तल ऊ त्यहाँदेखि आएको। मलाई एकदमै थाकेँ कि म, बुवा माथि पुगिसक्नु भयो। रमाइलो त लाग्छ होइन, उकाली ओह्राली रमाइलो, एकदमै राम्रो सुन्दर प्रकृतिले दिएको होइन, डाँडा काँडा कस्तो रमाइलो छ हेर्नु न, हेर्दाखेरि पनि कति राम्रो देखिन्छ होइन। तर समस्या के छ भने हिँड्नको समस्या छ हौ गाइस, हिँड्नको समस्या छ, कस्तो गाह्रो भइरहेछ हेर्नु न। यसरी चाहिँ हिँड्न परिरहेछ। बुवा 1.5 घन्टाको उकालोपछि बल्ल पानीको धारामा आइपुगेका छौँ। अब मुख सुख धुनु पऱ्यो, पानी सानी खानु पऱ्यो, अब के गर्ने, पानी पिउनु पऱ्यो खानेभन्दा पनि। पिउनु भयो बुवा? पिउनु भयो कि नै पानी? पानी पिउनु भयो? अब मुख सुख धोएर अरे छोडौँ। यसलाई के भन्छन् यो त गाउँलाई बुवा?
यो शीतला,
शीतला हो यो।
गाउँ शीतला भन्ने ठाउँ, यो सिस्नो भन्ने यहीँ छ।
कहाँ छ सिस्नो?
यो के हो त?
सिस्नो यो चाहिँ हेर्नु कस्तो राम्रो।
यो सिस्नो पुऱ्याइयो, यो सिस्नो पुऱ्याइयो।
आजभोलि हो नि बुवा सिस्नो खाने, सिस्नो खाने टाइम त हो, कसले बनाइदिन्छ र? आज त बनाएर साँझ सिस्नोको तरकारी खाने हो।
बनाइदिने पो हो, बनाइदिने ठिकै ल्याइदिने पो हो।
हँ? अनि बुवा सिस्नो केसँग खाँदाखेरि मिठो हुन्छ?
खाना खाना रोटीसित खाए पनि
के को रोटी?
कोदाको मकैको गहुँको रोटी ज्या भए पनि
नाइ मिठो केमा हुन्छ? कोदोकोमा राम्रो हुन्छ कि मकैकोमा?
मिठो मकैको रोटीसित,
तर तातो तातो रोटी बनाउँदै हालेको टाइममा
तातै रोटी चाहियो,
मिठो हुन्छ होला, चिसो भयो भने त साह्रो भइहाल्छ होइन। त्यसो भए यो
गरम गरम रोटी चाहियो शीतला।
शीतला एरिया हो, शीतला गाउँ, शीतला गाउँ। यति बेला हामी शीतला गाउँमा पुगेका छौँ।
ठिकै छौँ सन्ध्या।
दाजु गएर भेट्न के पऱ्यो त बाबु छोराहरू कान्छो छोरो कति छन् भाइ?
म छोरो कान्छो छोरो तिन भाइ।
तिन भाइ छन्। तपाईँहरू त बाबा छोरो यहाँ त हामी त छैन।
सेरिवाडा यति बेला आइपुगेका छौँ। अझै हिँड्न त हिँड्नै छ। कति ठाउँमा बस्यौँ बुवा यो लगाएर?
बस्यौँ 4-5 ठाउँ
अझै पनि पुगेको छैन।
अझ पनि पुगेको छ।
यहाँदेखि अझै आधा घन्टा लाग्छ नि हामीलाई।
लाग्छ, अझै आधा घन्टा लाग्छ। हजुर। पुगेर पनि के गर्ने?
यो त बाटो परेको।
सिस्नो हिँडिरहेको मान्छेलाई र कहिले नहिँडेको मान्छेलाई यस्तो उकालोहरूमा कहिले कहिले आउने मान्छेलाई त अनि गाह्रो भएन।
त मात्रै एक्लै आए कहाँ?
म त उ यो त्यहाँ तलको बाटो गएर ऊ त्यो घर देखियो नि, त्यहाँबाट फेरि माथि जाने।
यो
यहाँबाट म आएको छैन। यो बाटो त आज पहिलोचोटि आएको। फेरि यहाँ चिन्दैन क्या म, तिनीहरूले चिनिहाल्छन् को हो को हो, को बाजे हुन् को अङ्कल हुन्। एकचोटि झ्याप्पै अनुहार देखाएर हुँदैन। सेरीखेत, सेरीखेत हो यो सेरीखेत। सुन्तला देख्नुभयो, सुन्तलाको बोटहरू। सेरीवाडामा छु। सुन्तला हेर्नुहोस्, यो फलेको सुन्तला। जाउँ कि के हो टिप्न? नजाउँ, ढुङ्गा ल्याएर आउलान् फेरि, ढुङ्गा ल्याएर आउलान् सुन्तला टिप्न गएपछि त होइन बुवा, ढुङ्गा ल्याएर आउलान् के।